चाहिँ त्यो एक खालको रस चाहिँ मजा चाहिँ लागिरहेछ अहिले चाहिँ, मलाई रमाइलो चाहिँ लागिरहेछ।
खेल्ने सोच होइन, खेली पनि सक्यो।
खेली पनि सक्नुभयो? कुन फिल्म?
आँखा।
मैले यसो अब यसो आकलन गर्दाखेरि अब आफ्नो मेरो दिमाग लाउँदा चाहिँ 5-6 चाहिँ ग्रस गऱ्यो कि जस्तो लागिरहेछ।
मुभी हल प्याक भएको ठाउँमा आउनु, बस्नु, फिल्म हेर्नु, त्यसपछि बाहिर आएर भेट्नु, त्यही हो।
अनि हो।
गाउँ आएको बाटो फिल्म निकै नै राम्रो रहेछ।
ओके, गाउँ आएको बाटो तेस्रो हप्ता पुरा भएर चौथो हप्तामा हाम्रो फेरि भेट भएको छ। ओके, दुईजनालाई स्वागत छ।
आँटेको छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
के छ हिरो?
ठिक छ।
अलिक बोल्ने हुनु पऱ्यो क्या अब चाहिँ। यत्रो फिल्म सुपरहिट भइसकेको छ, धेरै दर्शकहरूले चाहिँ राम्रो भनिरहनु भएको छ। बाबुलाई चाहिँ अलिक कम बोलेको हो क्या अब चाहिँ?
बोलेर वाक्क लाउँछ फेरि।
होइन, अहिले बोल्यो भने वाक्य लाग्छ।
आफैले भनिरहेको छ। ओके म्याम, कस्तो भइरहेछ, रेस्पोन्स कस्तो आइरहेको छ?
एकदमै राम्रो आइरहेछ। अनि अब तेस्रो हप्तामा छ होइन, अब चौथो हप्तामा लाग्ने क्रममा छ। अनि एकदमै धेरै त्यो फरक फरक दर्शकहरू होइन, अनि एकदमै कतिले त फिल्मै हेर्नु नभएको मान्छेले धेरै वर्षपछि हेरेँ भन्नेहरू आउनु भएको छ, भेट्नु भएको छ।
शुक्रबार।
अनि एकदमै रमाइलो छ मलाई चाहिँ प्रतिक्रिया।
जस्तो म त्यो अलिकति सुरुवातीको क्षणलाई मैले सम्झाउन चाहेँ, जस्तो फिल्म सुटिङ गर्दै गर्दाखेरिको त्यो एउटा डर, फिल्म लाग्दैछ गर्दैछु कस्तो चल्ला भन्ने डर, एउटा त्यो क्युरियोसिटी भनौँ न, अनि त्यसपछि लागिसकेको डर र अहिले यो तेस्रो हप्ता कम्प्लिट हुँदै गर्दाखेरिको यो रमाइलोपन चाहिँ कस्तो लागिरहेको छ, मनमा के चाहिँ फिल भइरहेको छ?
अब सुरुवात गर्दाखेरि चाहिँ यो फिल्म जब मैले गर्छु भनेर थाहा पाएँ होइन, नवीन सुब्बासँग अनि यो टिमसँग अथवा दया दाईसँग गर्दाखेरि जुन खालको एक्साइटमेन्ट थियो होइन, अनि रिलिज डेटहरू आउँदै गर्दाखेरि पनि एक्साइटमेन्ट थियो होइन। अनि आजको दिनसम्म अब त तेस्रो हप्ता सुरु भइरहेछ, हामी चौथो हप्ताको कुरा गरिरहेछौँ। त्यो हुँदा पनि एकै खालको त्यो हुन्छ नि, सुरुमा अलिकति डर थियो होला, अब अहिले चाहिँ अब तेस्रो हप्ता चलिसकेपछि एक खालको रिल्याक्स होइन, अब कुद्नु दौडधुप छैन भन्ने चाहिँ, तर त्यो एक्साइटमेन्ट चाहिँ अझ पनि कति हप्ता जान्छ होला भन्ने खालको एक्साइटमेन्ट चाहिँ त्यो सुरुवाती क्रम जस्तै नै छ होला। तर अब फिल्म पाएर त्यो गरेको दिनहरू, त्यो जुन दिन चाहिँ पहिलो दिनहरू थियो हाम्रो होइन, त्यो त त्यसको फेरि त्यो फरक छ। त्यसको त भन्नाले चाहिँ अब फिल्म अब एक्टिङको हिसाबले हेर्दा त्यतातिर बढी ध्यान दिनुपर्ने हुन्छ नि त। अब यो बजारको कुरा, दर्शक आउला नआउला भन्ने कुरा त फिल्म बनिसकेपछिको कुरा हो। अनि यो पनि फेरि कलाकारले भन्दा पनि खास टाउको दुखाउनु पर्ने चाहिँ अरूले होला सायद, त्यो भएको हुनाले त्यति धेरै मलाई त्यो टेन्सन चाहिँ छैन, तर त्यो एक्साइटमेन्ट चाहिँ ल तेस्रो हप्ता गयो चौथो हप्ता भन्ने चाहिँ भइरहेछ।
यो चाहिँ खुसीको एक्साइटमेन्ट भयो। यदि वान विकबाटै अगाडि नबढेको भए त्यो डर हुन्थ्यो। मैले सोध्न चाहेँ, जस्तो थिएटर आर्टिस्ट हुनुहुन्छ होइन, थिएटरमा त नाटक गरिसकेपछि सकियो, त्यो उतिखेर जति डर हुन्छ उतिखेरै हुन्छ, गरिसकेपछि सक्यो। तर आजको दिनसम्म यो तेस्रो हप्ता कम्प्लिट हुँदै गर्दाखेरिको सम्ममा चाहिँ एउटा खुसीपन चाहिँ थिएटर त्यो जुन नाटक गर्दाखेरिको रमाइलो हुँदो रहेछ कि अथवा चलचित्र नै गर्नुपर्ने लाग्दो रहेछ, त्यो रमाइलो हुँदो रहेछ?
यस्तो छ, अब चलचित्रको त मासै बढी छ नि त, मास अडियन्स एकदम धेरै मास छ होइन। अब नाटकको चाहिँ तपाईँले तुरुन्त रियाक्सन पनि पाइहाल्नुहुन्छ, नाटक गऱ्यो अनि तुरुन्त तपाईँले दर्शकलाई भेट्नुहुन्छ, के कस्तो भन्ने कुरा त्यो एक खालको तपाईँले प्रतिक्रिया पाइसक्नुहुन्छ। तर फिल्मको त अब यति हामीले 2 वर्षपछि पाउँदैछौँ नि त हाम्रो कामको होइन। अनि त्यो भनेपछि हरेक दिन हामी हलमा आइरहन त पाउँदैनौँ, तर पनि रेस्पोन्सहरू सोसियल मिडियाहरू हेर्दाखेरि लाग्छ, कसैले चाहिँ पर्सनल कलै गरेर भन्नुभएको छ, कसैले पर्सनल म्यासेज गर्नुभएको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हरेक दिन चाहिँ एक्साइटमेन्ट चाहिँ भइ नै रहेको छ होइन। तर कुन राम्रो भन्ने कुरा चाहिँ सायद अब नाटक गर्दाखेरि तुरुन्त आउँछ त्यतिखेर राम्रो लाग्यो होला, सायद अब यो 2 वर्षपछि यो फिल्म आएको छ होइन। अब अहिले हल भिजिटहरू गर्दाखेरि त्यो मात्रै होइन, सोसियल मिडियाहरूमा पनि जसरी बहसहरू भइरहेछ नि, त्यो हरेक दिनहरू हेर्न पाइरहेको हिसाबले गर्दाखेरि दुवै राम्रो होला, यो राम्रो भनेर छुट्याउन सक्दिनँ होला सायद मैले चाहिँ।
ओके, चलचित्रमा काम गरिरहँदाखेरि चाहिँ अब यतिको लेभलसम्म आइसक्दा एउटा सक्सेस नै भनौँ न त होइन, आजको दिनसम्म गाउँ आएको बाटो इभन अहिले पनि छ र दर्शकहरूको मास पनि उत्तिकै छ। अझ भनौँ हामी धेरै दर्शकहरूलाई पनि सोध्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट दर्शकहरू आउँदै हुनुहुन्छ, हामी अझै बोलाउँदैछौँ पनि भन्दै हुनुहुन्छ। चलचित्रै गरौँ भन्ने लागिरहेछ कि अथवा चलचित्रलाई अलिकति कन्टिन्युटी दिन्छु भन्ने लागिरहेछ कि अथवा भनौँ न नाटकमा चाहिँ बढी गर्छु भनिरहेछ? अब चाहिँ फर्दर चाहिँ पशुपति म्यामलाई केमा देख्न सकिन्छ? अब
अब यस्तो हो क्या फेरि, अब मैले अहिले अब यो फिल्म हुने यस्तो हो, फेरि यस्तो पनि नसोच्नुहोस् कि एउटा फिल्मले होइन एउटा एक्टरलाई चाहिँ एकदमै धेरै ठुलो सफलता अथवा हुन्छ नि एकदमै धेरै कामहरू दिन्छ भन्ने कुरा पनि त्यो सही होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने मेरो अहिलेको यो फिल्म आयो त, मैले गरिरहेको फिल्ममा त धेरै अगाडि पनि छन् नि त, तर यो यसमा अलिकति त्यो स्पेसको हिसाबले लिडको हिसाबले कुरा भएको, त्यो भएको हिसाबले चाहिँ म चाहिँ त्यस्तो मान्दिनँ कि एउटा फिल्म आएर अब सुपर हिट हुने थियो अब म फिल्मै लाग्छु भन्ने खालको त्यस्तो कुनै पनि सोचेन। मलाई चाहिँ एकदमै ब्यालेन्समा जान मन छ। थिएटरलाई मैले माया मार्न सक्दिनँ, किनभने थिएटर पनि गर्नुपर्छ र मैले गरी पनि रहेको छु, हरेक वर्ष एउटा दुईवटा पर्फर्मेन्सहरू गरिरहेको हुन्छु। सो फिल्ममा चाहिँ त्यो एक खालको रस चाहिँ मजा चाहिँ लागिरहेछ अहिले चाहिँ, मलाई रमाइलो चाहिँ लागिरहेछ।
यो चलचित्रमा चाहिँ विशेष गरी के चाहिनुपर्ने रहेछ फिल्म सुपरहिट हुनलाई अथवा भनौँ अडियन्ससम्म पुग्नको लागि र अडियन्सको मन छुनको लागि चाहिँ त्यस्तो खालको त्यो गुदी के छ? किनभने पछिल्लो समयमा कस्तो छ भने फिल्म लागेको छ एकदम भयङ्कर तरिकाले गरिन्छ, लाग्छ, तर लागेको 2-3 दिनमै हलबाट निस्किन्छ। के हुनुपर्ने रहेछ क्वालिटी चाहिँ यो फिल्ममा, मुभीमा?
फिल्मको
अब त्यो मैले त्यस्तो धेरै त भन्न सक्दिनँ, तर म एज अ दर्शक पनि हो नि त। म आफू फिल्म नगर्दा अथवा नाटक नगर्दा त म पनि राम्रो एउटा दर्शक पनि हो त। म चाहिँ के चाहन्छु भन्दाखेरि मैले हेर्नु जाँदाखेरि पनि त्यो कथाले चाहिँ तपाईँलाई महसुस गराओस् क्या। त्यो डिरेक्टरले एउटा उहाँको आफ्नो संसारमा पुऱ्याउने कोसिस गरेको छ नि त। त्यो संसार हाम्रो संसार नभए पनि उहाँको संसारलाई हामी हेरिराख्दाखेरि चाहिँ त्यो संसारमा चाहिँ म पनि काहीँ न काहीँ मेरो कथा अथवा मेरो महसुस, मेरो भोगाइ काहीँ न काहीँ आओस् भन्ने हुनुपर्छ जस्तो लाग्छ। सायद गाउँ आएको बाटोले चाहिँ तपाईँले एउटै एङ्गल मात्र भएर होइन, फरक फरक एङ्गलबाट चाहिँ मान्छेले आफूलाई त्यो काहीँ न काहीँ भेटाइरहनु भएको छ होला। सायद त्यस्तो खालको कथाहरू अथवा हाम्रै कथाहरू भनौँ न, जहाँ चाहिँ हामी मौलिक मौलिक भनेको के त, जुन कथाले चाहिँ तपाईँलाई छोओस् होइन, तपाईँलाई छोओस् भनेको मतलब चाहिँ त्यो कथालाई चाहिँ तपाईँले काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट होस् अथवा कुनै न कुनै पात्रसँग आत्मसात गर्न सक्नुहोस् जस्तो लाग्छ। त्यस्तो मुभीहरू चाहिँ सायद चल्छ होला र चलि पनि रहेछ। अहिले हेर्नुहुन्छ भने पछिल्लो समय चलिरहेको चलचित्रहरू होइन, जस्तो तिनीहरूले एकदम राम्रो व्यापार गर्नुको कारण चाहिँ त्यहाँ हेर्नुहोस् त कथावस्तु नै हो जस्तो लाग्छ। त्यो भएको हिसाबले चाहिँ कथावस्तुले चाहिँ हामी दर्शकलाई के दिइरहेछौँ त, कस्तो महसुस गराइरहेछौँ त, अथवा हामी के कथा भनिरहेछौँ, हाम्रो आफ्नो कथा भनिरहेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मुख्य इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ अहिले चाहिँ।
अब फिल्म चलेको यतिकै भइसक्यो, अब त सोध्न मिल्छ होला। फिल्म तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ फिल्म चलेको छ, गाउँ आएको बाटो चलेकै हो, यतिको चलेकोलाई चलेकै भन्नुपर्छ भन्ने लागेको छ कि छैन?
छ नि, किन नलाग्नु होइन, किनभने जस्तो फर्स्ट अफ अल त अब फेस्टिभल गरेको गएर आएको मुभीहरू हाम्रै साथीहरूको पनि 2-3 दिन निक्लिएको छ होइन, उत्रिएको छ भनेको दर्शक नपाउने भएको छ। हाम्रो मुभीले त अहिलेसम्म पनि मलाई जहाँसम्म लाग्छ 72वटा सो पाइरहनु भएको छ होइन। भनेको मतलब चाहिँ यसो हेर्दाखेरि त त्यत्तिको सो त दिइरहनु भएको छैन, हलवालाले त्यतिको माया त गर्दैन पक्कै नि दर्शक नआएसम्म। भनेपछि त्यस्तो यसो डिटेल हेर्दाखेरि चाहिँ यो फिल्म चलेको हो भन्ने भन्न सकिन्छ।
अनि बाबु अब नेक्स्ट फिल्ममा अर्को फिल्म खेल्ने सोच हुनुहुन्छ कि हुनुहुन्न, गर्नुहुन्छ कि हुन्न? के छ प्लान?
खेल्ने सोचेन, खेली पनि सक्यो।
खेली पनि सक्नुभयो? कुन फिल्म?
आँखा
ए आँखामा यस्तै खालको क्यारेक्टर देखिन्छ कि फरक खालको हुनुहुन्छ तपाईँ?
थोरै मात्रै फरक।
थोरै मात्र फरक। अनि त्यो आँखा भन्ने चलचित्रमा चाहिँ सताउन चाहिँ कतिको भएको छ बाबा मम्मीलाई अथवा त्यहाँभित्रको मेम्बरहरूलाई? किनभने यसमा त धेरै सताउनु भएको छ अरे नि त तपाईँले, हामीले सुनेको।
केमा
आँखामा सताउनु भयो कि भएन?
दुःख दिनुभएको होइन?
दुगा दिएको छैन।
दिएको छैन? यसमा चाहिँ दिनुभएको हो यो गाउँ आएको बाटोमा चाहिँ?
कुन त्यो त ओभर।
ओके, के भन्न चाहनुहुन्छ दर्शक? तपाईँको त छुट्टै खालको फ्यानहरू हुनुहुन्छ नि त, तपाईँलाई भेट्न एकदम रुचाउनु भएको धेरै दर्शकहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी भेट्नुहुन्छ, के भन्न चाहनुहुन्छ त अब?
भेट्ने चाहिँ मुभी हल प्याक भएको ठाउँमा आउनु, बस्नु, फिल्म हेर्नु, त्यसपछि बाहिर आएर भेट्नु, त्यही हो।
अनि हो, अनि अब पनि दर्शकहरूलाई भन्ने किन भने टिकट काटेर फिल्म हेर्न आउनु भनेर
ए भन्ने।
अझै पनि भन्ने?
हजुर।
ओके, भन्नुपर्छ। हामी अर्को फिल्ममा फेरि पनि भेट्छौँ। ओके म्याम, जस्तो अन्त्यमा सोध्न चाहिहालेँ, फिल्मले कति जति व्यापार गर्यो होला त?
मैले सोधिरहेको थिएँ, अहिले भर्खरै सोधिरहेको थिएँ हाम्रो प्रोड्युसरलाई, हाम्रो डिस्ट्रिब्युटरलाई सोधिरहेको थिएँ।
ए हो,
अनि उहाँहरूले चाहिँ खै अब भरे भन्नुहोस्, मलाई एक्ज्याक्टली थाहा छैन।
जस्तो हुन्छ नि, जस्तो मेरो अन्दाजी क्या, हरेक जस्तो काम गर्दाखेरि हरेक मान्छेले, जस्तै हामीले पनि के काम गऱ्यौँ भने यो फिल्मले चाहिँ अथवा यो कामले चाहिँ यति जतिको सेटिस्फाई दिन्छ होला, अथवा केही कुराहरू व्यापार गऱ्यौँ भने यति पछि कमाउँछौँ होला। तपाईँलाई मनमा लागेको कुरा चाहिँ एउटा भनिदिनुहोस् न, खुलासा गरिदिनु न, यति जति चाहिँ कमायो होला है अन्दाजी। होस्, आफ्नो डिस्ट्रिब्युटरले अथवा प्रोड्युसरले जति खर्च हिसाब राख्नु होला, तर तपाईँको मनमा लागेको कुरा चाहिँ कति जति चाहिँ कमायो होला त?
मैले यसो अब यसो आकलन गर्दाखेरि अब आफ्नो मेरो दिमाग लगाउँदा चाहिँ 5-6 चाहिँ ग्रस गऱ्यो कि जस्तो लागिरहेछ।
5-6 करोड। 5-6 करोड।
I guess कति त्यति बिजोग
I guess 5
You guess?
कति करोड? 5 Crore.
5 crore. Okay, 5-6 crore भनेपछि नि कुरा मिल्दछ। योभन्दा नि बढी कमाओस्, अझै पनि लागिरहेको छ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कमाउँछ कमाउँछ,
दर्शकहरूलाई, अब दर्शकहरूलाई चाहिँ त्यही अब हलमा चलचित्र चलिरहेछ गाउँ आएको बाटो होइन, यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ।
त्यही पनि बबाल।
यो माया अनि यो सपोर्टको लागि चाहिँ यस्ता चलचित्रहरूलाई चाहिँ होइन आगामी दिनहरूमा यस्ता मेकरहरूलाई चाहिँ पक्कै पनि एउटा होइन यसले चाहिँ एउटा सहयोग गर्छ होला अथवा उहाँहरूलाई पनि काम गर्ने हौसला मिल्छ होला जस्तो लाग्छ। अनि यदि चलचित्र हेर्नुभएको छैन भने आइदिनु होला भन्न चाहन्छु। अब हेर्नुभएको छ भने पनि फेरि एकचोटि आउँदा चाहिँ केही बिग्रिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you. Hello, धन्यवाद।
Thank you.
हस्, thank you. अनि झराक।
यहाँलाई गाउँ आएको बाटो कस्तो लाग्यो?
गाउँ आएको बाटो फिल्म निकै नै राम्रो रहेछ। नवीन सुब्बाले निर्देशन गर्नुभएको, दयाहाङ राई, पशुपति राई र सानो भाइले मुख्य मतलब भूमिका खेलेको जुन फिल्म छ, वास्तवमै गाउँले परिवेशलाई अथवा अर्ग्यानिक मतलब चाहिँ जुन गाउँले परिवेश हो त्यो परिवेशलाई सचित्र यो फिल्ममा उतारिएको रहेछ। र यसले वास्तवमै पुरानो गाउँहरू अर्ग्यानिक मतलब चाहिँ ठाउँ र गाउँहरूलाई हामीले सुविधा सम्पन्न बनाउँदै गर्दा जुन प्रकारले पुराना रैथाने मतलब उत्पादनहरूलाई यो पछिल्लो मतलब सुविधाहरूले चाहिँ विस्थापन गर्दै लगेको कुरालाई मुख्य रूपमा चाहिँ चित्रण गरिएको रहेछ। यसबाट हामी शिक्षा लिन सक्छौँ कि वास्तवमा पुराना रैथाने अथवा चाहिँ गाउँले सिपहरूलाई त्यस्ता उत्पादनहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र त्यसलाई हाम्रो समृद्धिमा कसरी जोड्न सकिन्छ। आज तीव्र गतिमा विकास भइराखेको छ र त्यो विकासले राम्रा नराम्रा कुराहरूलाई पनि त्यसले पसिराखेको छ। तर हामीले अहिले पुराना जुन मतलब सिपहरू छन् ती सिपहरूको कसरी संरक्षण गर्न सकिन्छ, त्यसलाई एउटा नयाँ उद्यममा, नयाँ उद्योगमा त्यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ र त्यसलाई बढीभन्दा बढी मतलब चाहिँ कसरी त्यसलाई त्यहाँको मतलब चाहिँ आम्दानीमा अथवा चाहिँ त्यहाँको समृद्धिमा कसरी जोड्न सकिन्छ भन्ने कुरातर्फ चाहिँ ध्यान दिनुपर्ने एउटा मुख्य मतलब सन्देश चाहिँ त्यसले प्रवाह गरेको मैले चाहिँ पाएँ।
जस्तो तपाईँ एउटा राजनीतिक नेता भएर र तपाईँको एउटा अडियन्स भएर फरक दुई तरिकाले हेर्दाखेरि कुन कुन रूपमा हेर्नुभयो, त्यसलाई कुन रूपमा निहाल्नुभयो विशेष गरी चाहिँ?
गाउँले मतलब चाहिँ एउटा परिवेशमा जुन ठाउँमा यो फिल्म मतलब चाहिँ बनाइएको छ, छायाङ्कन गरिएको छ, यो अधिकांश मतलब ठाउँहरू चाहिँ मेरो आफ्नै पालिकाभित्रको रहेछ। त्यसो हुँदा हामी हुर्किएको बढेको त्यही परिवेश हो, तिनै मतलब चाहिँ ठाउँहरू हुन्, घरहरू हुन्, हामीले पुस्ने चुल्हाहरू तिनै हुन्, हाम्रो सुक्तुलुङ भन्छ। त्यसपछि मतलब विभिन्न हिसाबले चोयाका जुन मतलब चाहिँ त्यहाँ उत्पादनहरू, त्यो चाहे चित्राको कुरा होस्, त्यो बोट बनाउनको निम्ति विभिन्न हिसाबले चाहिँ प्रयोगहरू गरिन्छ। त्यसपछि अन्य जुन मतलब चाहिँ उत्पादनहरू जो चाहिँ त्यहाँको जीविकोपार्जनको निम्ति गाउँले परिवेशमा चाहिँ त्यसलाई चाहिँ उपयोग गर्दै आइएको चाहिँ कुराहरू। त्यसो हुँदा त्यहाँको मतलब एउटा गाउँको जस्ताको तस्तै एउटा चाहिँ चित्र उतारिएको रूपमा मैले एउटा गाउँको एउटा सामान्य नागरिकको रूपमा अथवा त्यहाँको मतलब चाहिँ गाउँलेको रूपमा चाहिँ मैले रहँदाखेरि त्यो रूपमा मैले बुझेँ। र त्यसले दिन खोजेको सन्देश के छ भन्दा गाउँठाउँमा अहिले विकास पुगेको छ भनेको बाटाघाटाहरू, बिजुलीहरू पुगेका छन्। त्यसले धेरै मतलब सुविधा पनि पुगेको छ त्यहाँको नागरिकहरूलाई। तर त्यहाँको मतलब जुन खालको चाहिँ गाउँले परिवेश छ त्यो परिवेशमा जीविकोपार्जन गर्दै आएका नागरिकहरू चाहिँ बाहिरबाट आयातित भएका चाहिँ वस्तुहरू उत्पादनहरूका कारणले गर्दाखेरि उनीहरूको सिप मरिरहेको, त्यो उत्पादन चाहिँ विस्थापित चाहिँ भइराखेको र त्यसले उनीहरूले बसाइ सर्नुपर्ने अथवा विरक्तिर हिँड्नुपर्ने खालको चाहिँ परिस्थिति त्यसले सिर्जना गरेको छ। त्यसो हुँदा म एउटा राजनीतिज्ञको रूपमा म के बुझ्छु भन्दा त अब हामीले पोलिसीहरू बनाउँदा, प्रोग्रामहरू बनाउँदाखेरि हो त्यो परिवेशलाई कसरी व्यवस्थापन गर्ने, ताकि मतलब त्यहाँ मतलब चाहिँ हामीले बुनिने चोयाका वस्तुहरूलाई नै त्यहाँ एउटा उद्योगको रूपमा हामीले विकास गरेर त्यहाँको एउटा चाहिँ इन्कम स्रोत किन नबनाउने त्यहाँको नागरिकको जीविकोपार्जनको निम्ति। त्यसो हुँदा साना वा मझौला मतलब चाहिँ घरेलु उद्योगहरू चाहिँ बनाएर खडा गरेर त्यहाँको मतलब गाउँले परिवेशलाई अर्ग्यानिक एउटा ढङ्गबाट चाहिँ सजाउन सकिन्छ, बनाउन सकिन्छ अथवा त्यहाँको नागरिकहरूले सुख र समृद्धि त्यहीँबाट प्राप्त गर्न सक्दछन् र ती चिजहरूलाई बाहिर मतलब चाहिँ पस्कन सकिन्छ। अहिले सहर बजारमा किन मतलब चाहिँ कोदोको पिठोहरू, फापरको पिठोहरू अत्यधिक बिक्री हुन्छ भन्दा त्यो चिजको एउटा विशेष महत्त्व छ। आज किन रैथाने खेतीहरूको मतलब किन चर्चा गरिन्छ सहर बजारमा, आज रैथाने मतलब चाहिँ उत्पादनहरूको कलेक्सन किन सहर बजारमा हुन्छ भन्दा त्यो अर्ग्यानिक चिज हो। त्यो त्यो चिजको एउटा बेग्लै मतलब चाहिँ महत्त्व छ, त्यसले स्वास्थ्यमा धेरै ठुलो मतलब त्यसले प्रभाव पार्छ। त्यसो हुँदाखेरि चाहिँ हो त्यो कुराहरूको कसरी संरक्षण गर्न सकिन्छ र सिङ्गो देशलाई नै एउटा कृषिको मतलब ठुलो एउटा सम्भावना भएको देशलाई कसरी मतलब चाहिँ अर्ग्यानिक देश बनाउन सकिन्छ, हो त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसबाट अलिकति मतलब लेसन मतलब यसले पस्कन खोजेको सन्देशलाई चाहिँ एउटा राजनीतिक के को रूपमा चाहिँ त्यो हिसाबले मैले चाहिँ बुझेँ।
जस्तो तपाईँले आफैले त्यो भोजपुरको ठाउँबाट हुर्केर गाडी देखेको अनुभवसँग आफूलाई रिलेट गर्दा चाहिँ कसरी रिलेट गर्नुभएको यो फिल्मको माध्यमबाट?
अब चाहिँ नि भोजपुरमा गाडी मतलब चाहिँ मतलब यातायात सेवा पुगेको धेरै भएको छैन।
तपाईँको 72-73 सालमै होला जस्तो लाग्छ।
हो, म 56 सालमा चाहिँ पहिलोपटक माननीय हुँदै गर्दा र 64 सालमा पनि मैले चाहिँ चुनाव लड्दै गर्दा प्रत्येक मतलब चुनावी क्याम्पेनमा हामीले चाहिँ लट्ठी टेकेर पैदल हिँडेर हामीले चाहिँ चुनावी अभियानहरू हामीले सञ्चालन गरेका थियौँ। 70देखि यता मतलब चाहिँ यातायात भोजपुरमा पुग्यो। त्यसपछि हामी केही ठाउँहरूमा गाडी चढ्न थाल्यौँ र अहिले कम्प्लिटली मतलब सबै वडाहरूमा चाहिँ यातायातको सेवा चाहिँ सुविधा पुगेको चाहिँ अवस्था छ। त्यसो हुँदा त्यहाँ परिकल्पना मान्छेले यो ठाउँमा पनि यो गाउँमा पनि गाडी आउला, हेर्न पाइएला, चढ्न पाइएला भन्ने कुराको कल्पना धेरै मान्छेले गरेका थिएनन्। तर जब देशमा गणतन्त्र आयो, देशमा गणतन्त्र आइसकेपछि र खास गरेर चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति जुन मतलब चाहिँ 51 सालमा बनेको मनमोहन अधिकारीको नेतृत्वको सरकारले मतलब चाहिँ त्यो कार्यक्रम ल्यायो। त्यसपछि बाटाघाटाहरू बन्ने क्रममा, खन्ने क्रममा चाहिँ र क्रमशः देशमा चाहिँ लोकतन्त्र गणतन्त्र आइसकेपछि जनताले चुनेका प्रतिनिधिहरूले देशको चाहिँ विकासलाई, गाउँको विकासलाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्दै जाने क्रममा चाहिँ अहिले वास्तवमा चाहिँ यातायात पुगेको छ, बिजुली पुगेको छ, पिउने पानीहरूको सुविधा प्रायः जसो मतलब सबै ठाउँहरूमा पुगेको छ। त्यसो हुँदाखेरि चाहिँ अहिले ठुलो मतलब चाहिँ अहिले एउटा उपलब्धिहरू चाहिँ गाउँठाउँमा चाहिँ अहिले पुगेको अवस्था छ। मात्रै यो फिल्मबाट हामीले के बुझ्न सकिन्छ भन्दा धेरैको रोजीरोटी अब त्यहाँ गुम्दैछ भनेको चाहिँ त्यहाँको अर्ग्यानिक मतलब रैथाने जुन एउटा चाहिँ वस्तुहरूको उत्पादन छ, चाहे त्यो चोयाबाट चाहिँ अब बनिने कुराहरू होस्, अब चाहिँ अब जस्तो अहिले चाहिँ अब नाङ्लो उत्पादन हुन्छ भोजपुरमा, डालोहरू उत्पादन हुन्छ, यो तेल पेल्ने मतलब चाहिँ त्योहरू चाहिँ उत्पादन हुन्छ देखि लिएर चाहिँ यी चित्रहरू बोर्ड बनाउने कुरादेखि लिएर अनेकौँ मतलब चाहिँ वस्तुहरू उत्पादन हुन्छ। तर अहिलेमा यातायातको कारणले गर्दाखेरि अब प्लास्टिकका सामानहरू पुग्न थाले त्यहाँ, ती धेरै सस्तोमा पनि अब पाउन थाल्यो। त्यसो हुँदाखेरि हो ती वस्तुहरू ती चिजहरू चाहिँ अहिले विस्थापित हुँदै गएको अवस्था र त्यसले गरिब मान्छेहरू जो त्यसैमा जीविकोपार्जन गर्छन् उनीहरू चाहिँ विस्थापित हुने खालको चाहिँ अवस्था सिर्जना हुँदै गएको अवस्था छ। यसबाट हामी शिक्षा मतलब हामी के लिन सक्छौँ भन्दा हो त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। त्यो हाम्रो चाहिँ गहना हो, त्यहाँको अर्ग्यानिक पन हो र त्यसैलाई एउटा चाहिँ हामीले चाहिँ राम्रो मतलब चाहिँ संरक्षण गर्दा, त्यसलाई उद्योगको रूपमा विकास गर्दा चाहिँ हामी देशभित्रको विभिन्न ठाउँहरूमा र बाहिर पनि ती वस्तुहरूलाई हामी सप्लाई गर्न सक्छौँ।
एउटा सरकारले ग्रामीण भेगको जनताहरूलाई समग्र तपाईँको एउटा तपाईँले भन्नुभयो त्यहाँ एउटा औद्योगिकरण सञ्चालन गरेदेखि त्यहाँको जीविकोपार्जन हुन्छ भन्नुभयो, के के कुराहरू चाहिँ जस्तो अपनाउँदाखेरि चाहिँ अलिक जनताहरूले अलिकति आफूलाई अपनत्व अपनाउलान् भन्ने लाग्छ?
अब पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरू वास्तवमै चाहिँ हाम्रो देशलाई जीवित राख्ने मतलब चाहिँ हाम्रो चाहिँ अब ठाउँहरू हुन्। त्यहाँ वन जङ्गल छ, त्यहाँ पानी छ, प्रशस्त मतलब चाहिँ जडीबुटीहरू छन्, कृषिको सम्भावना छ, फलफुल तरकारी ती उत्पादन हुन्छ देखि लिएर चाहिँ वास्तवमै ती ठाउँहरूलाई नै हामीले हराभरा बनाउन सक्दा अहिले बसाइसराई भइरहेको त्यसलाई हामीले रोक्न सक्नु पऱ्यो। अहिले मतलब चाहिँ सबै डाँडा पाखाहरू मतलब चाहिँ जमिनहरू अहिले बाँझो बनिरहेको अवस्था छ, त्यसलाई हराभरा बनाउनु पऱ्यो भनेको मान्छेहरूले त्यहाँ फर्काउनु पऱ्यो। अहिले पलायन भएका युवाहरूलाई ती ठाउँहरूमा फर्काउन हामीले सक्नु पऱ्यो। त्यस्तो प्रकारको पोलिसीहरू, प्रोग्रामहरू हामीले चाहिँ राज्यको तर्फबाट हामीले प्रस्तुत गर्नु पऱ्यो, ताकि त्यसका कारणले त्यस्तो मतलब उर्वर मतलब माटोहरू जहाँ फलफुल, जहाँ तपाईँको तरकारी, जहाँ तपाईँको जडीबुटी, जहाँ तपाईँको चाहिँ अब नगदे बालीहरूको चाहिँ उत्पादन, त्यसमा ती ठाउँहरूतर्फ अबको हाम्रो राज्यको पोलिसीले यदि देश बनाउने हो भने देश बनाउनको निम्ति हामीले खास खास मतलब सहरी क्षेत्रहरूलाई व्यवस्थापन गर्ने कुरा त्यो छँदैछ, तर हामीले हिमाल पहाड र त्यस क्षेत्रमा भएका चाहिँ नागरिकहरूलाई ती नै हामीले सुखी बनाउनको निम्ति, सम्पन्न बनाउनको निम्ति हामीले ध्यान दिने हो भने त्यो दिनैपर्छ। त्यो दिँदा मात्रै हाम्रो देश नेपालको एउटा पहिचान पनि कायम हुन्छ। हिमाल पहाड तराई सबै जात भाषा धर्म संस्कृतिहरूको चाहिँ संरक्षण पनि हुन्छ र नेपालीहरूलाई स्वस्थ राख्नको निम्ति, सुरक्षित राख्नको निम्ति चाहिँ वास्तवमै यी सबै मतलब चाहिँ हिमाल र खास गरेर ग्रामीण भेगहरूलाई हामीले चाहिँ ग्रामीण भेगहरू संरक्षण गर्न सकिन्छ युनिक तरिकाले। त्यही बेचेर पनि हाम्रो देश धनी बन्न सक्छ। जस्तो विभिन्न जात जातिहरूको अलग अलग मतलब चाहिँ टिपिकल मतलब पुराना चाहिँ घरहरू, त्यही घर थोरै मतलब मोडिफाई गरेर त्यसलाई संरक्षण हामीले गर्न सक्दा त्यही मतलब मगरहरूको बस्तीलाई, त्यही किराँतीहरूको बस्तीलाई, ती भोटेहरूको बस्तीलाई, ती तामाङहरूको बस्तीलाई, ती अर्को मतलब समुदायहरूको बस्तीलाई हेर्नको निम्ति अध्ययन गर्नु, रिसर्च गर्नको मान्छेहरू आउँछन्। खानाहरू अलग अलग छ हाम्रो। हामी किराँतीहरूको खाना एकदम फरक खालको मतलब खानाहरू हामी खान्छौँ। जस्तो यही फिल्ममा पनि वाचिपा भन्ने आयो नि, त्यहाँ त्यसलाई तिते तिते भनिन्छ। कुखुराको, लोकल कुखुराको मतलब चाहिँ प्वाक डढाएर त्यसलाई धुलो बनाएर त्यो मासुमा राखेर चामल समेत राखेर त्यसलाई बनाएर त्यो खुवाउने गरिन्छ पाहुनाहरूलाई। र खास खास बेलामा पूजाहरूमा त्यसलाई अगाडि बढाउन मतलब चाहिँ त्यसलाई सबैलाई चाहिँ प्रसादको रूपमा चाहिँ ग्रहण गराउने खालको चलन छ। अब यो हिसाबले खानाहरूको शेर्पाहरूको खाना अलग्गै छ, राईहरूको अलग्गै छ, लिम्बूहरूको अलग्गै छ, तामाङ मगरहरूको अलग्गै छ। एवं प्रकारले तराईतिर झर्ने भने थारूहरूको अलग्गै छ, अरू मतलब चाहिँ समुदायहरूको अलग अलग छ। हो यिनै कुरालाई हामीले संरक्षण गर्न सक्दा, संसारलाई त्यो कुरा मतलब हामीले चखाउन सक्दा वास्तवमा त्यसबाट हामीले चाहिँ ठुलो मतलब चाहिँ आर्थिक चाहिँ लाभ चाहिँ लिन सकिन्छ। त्यसो हुनाले हाम्रो ओरिजिनल मतलब जे अर्ग्यानिकता छ यो देशको, त्यसलाई संरक्षण गर्नेतर्फ, त्यसलाई व्यवस्थापन गर्नेतर्फ र हामीले समृद्ध नेपाल सुखी नेपालीको हामीले आकाङ्क्षा चाहिँ तय गर्दै गर्दाखेरि चाहिँ हो त्यो सपना र त्यो आकाङ्क्षामा चाहिँ यी कुराहरू जोडेर हामीले अब लान सक्नुपर्छ। तब मात्रै बलियो एउटा स्वस्थ र समृद्ध देशको हामी परिकल्पना गर्न सक्छौँ।
मैले एउटा लास्टमा जोडेँ, तपाईँ जिल्लावासी दयाहाङ राई एउटा जिल्ला, एउटै जिल्लाको हुनुहुन्छ, समग्र दयाहाङलाई भन्नुपर्दा तपाईँको चाहिँ एउटा कलाकारको हिसाबले उहाँलाई बुझ्ने तपाईँले।
दयाहाङ राई आफैमा मतलब एउटा अर्ग्यानिक मतलब अभिनेता हो। त्यहाँ मतलब कुनै नक्कलीपन, त्यहाँ मतलब चाहिँ आर्टिफिसियलपन त्यहाँ काहीँ पनि देखिँदैन। किन गाउँले परिवेशमा जन्मिएको, त्यहीँ हुर्किएको, ती सबै कुराहरू भोगेको, चाहे कोदालो खनेको कुरा होस्, घाँस काटेको कुरा होस्, बोकेको कुरा होस्, चोया मतलब चाहिँ काटेको कुरा होस्, वा अरू जति पनि मतलब चाहिँ यो फिल्ममै पनि देख्न सकिन्छ। र प्राय मतलब चाहिँ दयाहाङ राईको चाहिँ भूमिका एकदम मतलब चाहिँ त्यो रियल, त्यो जीवन्त हुन्छ, त्यहाँ आर्टिफिसियलपन हुँदैन। त्यसैले अहिले मतलब चाहिँ अब बेग्लै एउटा चाहिँ स्वाद पस्कन सक्ने टिपिकल मतलब चाहिँ अब खालको मतलब क्यारेक्टरमा आफूलाई उतार्न सक्ने एउटा चाहिँ अभिनेताको रूपमा चाहिँ उहाँले बेग्लै खालको परिचय र पहिचान उहाँले बनाउनु भएको छ। त्यसो हुँदाखेरि एउटा मतलब नेपालको प्रतिनिधित्व गर्ने जो मतलब चाहिँ अर्ग्यानिक एउटा चाहिँ कलाकारको रूपमा चाहिँ दयाहाङ राईलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। ल।
ओके, स्वागत छ हजुरलाई,
धेरै धेरै धन्यवाद।
आमालाई पनि स्वागत छ। आमा,
धेरै धेरै Thank you.
Thank you भन्नु।
Film हेर्नुभयो चलचित्र,
हेऱ्यौँ, राम्रो राम्रो
कस्तो लाग्यो हजुरलाई चाहिँ? पुरानो पुरानो कुराहरू जोडिएको छ यो फिल्ममा, जस्तो तपाईँहरूको पालामा त हुन्छ नि अब अविगत भनौँ अथवा त्यति धेरै विकसित भइसकेको थिएन, कता कता लाग्यो कि हाम्रै जमानाको फिल्महरू लिएर आएको रहेछ भन्ने लाग्यो?
लाग्यो।
हजुर है, हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो?
एकदमै धेरै राम्रो लाग्यो, विशेष गरी हाम्रो भोजपुरमा बनेको फिल्म र मेरो आमाको फर्स्ट एक्सपिरियन्स, मेरो सासु आमा हुनुहुन्छ उहाँ, भोजपुरमा बनेको र विशेष गरी अब एकदमै पुरानो त्यो सिनहरू देखाउँछ कि त्यसले चाहिँ एकदमै हामीलाई भावुक पनि बनायो र एउटा प्यारेन्ट्सले, आमा बुवाले चाहिँ बच्चाको खुसीको लागि गर्नुभएको सङ्घर्षहरू चाहिँ यो फिल्ममा हामीले देख्न सक्छौँ।
र हामीले त एकदम धेरै इन्जोय गऱ्यौँ। फर्स्ट टाइम हामी फ्यामिली नै थिएटर हल आएर चाहिँ हामीले फिल्म हेर्ने अवसर पायौँ र मेरो आमा पनि एकदम धेरै खुसी हुनुहुन्छ र विशेष गरी हाम्रो राई समुदायमा बनेको यो मुभी एकदमै रमाइलो चाहिँ लाग्यो हामीलाई।
फिल्मको क्याटेगोरी अलिकति फरक छ, यो लभ स्टोरी फिल्म पनि होइन, फाइट एक्सन पनि होइन, अलिकति सन्देश दिन खोजेको छ। गाउँ आएको बाटोले एउटा पुरानो भनौँ न त्यो जेनेरेसनलाई पुऱ्याएको छ। तपाईँ चाहिँ त्यो जेनेरेसनमा रुमलिन पाउनु भएको भएन अथवा त्यो फेस पार गर्नु परेको भएन?
डेफिनेटली मैले त्यो फेसहरू त्यो फेस गर्ने अवसर त पाएन, तर यो मुभी हेरिसकेपछि गाउँघरमा भएको सङ्घर्ष, विशेष गरी अहिले त त्यति छैन, अहिले त अब तपाईँको नेटवर्किङहरू पुगिसकेको छ, टेलिभिजनहरू पुगिसकेको छ र धेरैको घरमा चाहिँ लाइट्सहरू पनि पुगिसकेको छ। यो चाहिँ अब एकदमै धेरै अगाडिको स्टोरीमा बनेको मुभी हो र हामीले त्यो भोग्न नपाए पनि फिल्मको माध्यमबाट हामीले थाहा पाउन सक्छौँ कि गाउँघरमा कति कष्टसँग चाहिँ पढ्नु पर्दो रहेछ। त्यो सानो बाबु यति अथेन्टिक उहाँको पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स उहाँले मैले त्यो नबुझिरहेको थिएँ कि तपाईँको त्यो स्कुल जाँदाखेरि चाहिँ सक्सभित्र उसको त्यो किताबहरू च्यातेर, अनि मलाई मेरो श्रीमानले भन्दै हुनुहुन्थ्यो पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो अरे, अनि त्यो चाहिँ बल बनाएको हो भनेर उहाँले चाहिँ खेल्नुभन्दा अगाडि भनिसक्नु भएको थियो कि मलाई यो चाहिँ बल हो है, बलको लागि चाहिँ पहिला पहिला गाउँतिर चाहिँ यस्तो खालको बनाउँथे अरे भनेर उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। अनि ठ्याक्कै उहाँले भन्नु बित्तिकै त्यो बलै रहेछ के। अनि कस्तो भाव होइन, त्यो अब फुटबल नभए पनि केही न केही अप्सन्सहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा। अनि बच्चाले चाहिँ अब भनौँ न 2-3 महिना भएको रहेछ त्यो लाइट्सहरू आएको, अनि लाइट्स आइसकेपछि फेरि अल अफ सडन त्यो मनबत्तीमा पढ्ने बच्चालाई चाहिँ त्यो बानी नहुने, अनि लाइट्स आएपछि मात्रै म पढ्छु भन्ने होइन, त्यो कुराहरू चाहिँ कस्तो रमाइलो लाग्यो एकदमै। मैले चाहिँ कहिले भोग्ने अवसर पाएन, तर यो गाउँ आएको बाटो यो फिल्मबाट चाहिँ मैले भनौँ न गाउँघरको सङ्घर्ष, भर्खर रोड पुग्दा अनि तपाईँको बसहरू भेहिकल्सहरू पुग्दाखेरिको गाउँघरको मान्छेहरूको खुसी कस्तो, उहाँहरूको त्यो खुसी झल्किरहेको थियो कि, अनि मेबी यस्तै भएको थियो होला जस्तो त्यो अनुमान गर्न सकिन्छ। हजुर।
पक्कै पनि। अच्छा, आमालाई सोध्न चाहेँ, आमा पहिलोचोटि टिभी हेरेको अनुभव छ हजुरलाई, याद छ?
नहेरेको पहिला त खै।
पहिला त देख्नु भएन होला।
अहँ।
त्यो टिभी हेर्न पाउँदा खुसी अथवा रेडियो सुन्न, त्यतिखेर भनौँ रेडियो नै ठुलो कुरो हुन्थ्यो, यसमा त टिभीको कुरा अलि बढी गरिएको छ।
रेडियो त भर्खर आएको थियो अलिकति।
हजुर, टिभी चाहिँ हेर्न पाउनु भएको भएन त्यतिखेरको जमाना?
हो, म त जान्दिनँ र।
खासै याद पनि छैन होला पुरानो कुरा। त्यसो हजुरलाई चाहिँ कतिको याद छ अथवा सुन्नुभएको छ पहिला पहिलाको जमाना त चलचित्रले पनि धेरै कुरा देखाइसकेको छ, टिभीको लागि कति धेरै सङ्घर्ष गरेको छ होइन? अब यो सोधिहालेँ जस्तो हजुरले चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ मलाई त्यो चाहिन्छ भन्ने खालको दाबी चाहिँ के के कुरामा गर्नुभयो? यसमा चाहिँ टिभी गरिरहेको छ, टिभी ल्याउनु पऱ्यो घरमा भनेको छ, हजुरले चाहिँ सम्झिनु पर्दा?
कस्तो ट्रिकी क्वेसन सोध्नुभयो, किनभने मैले त्यो कहिले फेस गरेन, किन म काठमाडौँमा अल फेसिलिटीमा हुर्केँ, मैले त्यस्तो भनौँ न त्यस्तो कुरामा कहिले पनि ट्याकल गर्नु परेन। मलाई लाग्छ म एकदमै पढन्ते थिएँ, अनि अरू एक्टिभिटिजहरूमा मलाई अलिक धेरै रहर लाग्ने, अनि मलाई एकदमै डान्स गर्न मनपर्ने। अनि मैले मेरो आमालाई चाहिँ मलाई चाहिँ डान्स क्लास हालिदिनु भनेर मेरो आमालाई मैले म एकदम राम्रो पढिरहेको छु, अझै राम्रो पढ्छु, तर मलाई डान्स क्लास पनि हालिदिनु, स्विमिङ क्लास पनि हालिदिनु भन्ने यी कुराहरू चाहिँ आमासँग गर्थेँ। र म चाहिँ शेर्पा समुदायबाट बिलङ गर्छु, अनि हाम्रो कम्युनिटीमा चाहिँ अब विशेष गरी छोरी मान्छेहरू चाहिँ घरभित्रै बस्नुपर्छ, not community, अब पहिला पहिला अलि अहिले पहिला छोरी मान्छे भनेको चाहिँ घरबाट बाहिर निस्किनु हुँदैन, घर व्यवहार भनौँ न घर एक्टिभिटिज नै एउटा अलिकति डटर मेटेरियल हुनुपर्छ अर वाइफको मेटेरियल हुनुपर्छ भन्ने खालको सोच हुन्छ। नट शेर्पा कम्युनिटीमा मात्रै, तर समग्र नेपाली समाजमा अझै पनि हेर्ने हो भने हामीले त्यस्तो मेटेरियल्सहरू भएको डटर इन ल छोरीहरू त्यस्तो खोजेको पाउँछौँ। अनि मलाई चाहिँ पहिल्यैदेखि नै घरबाट बाहिर आएर काम गर्नुपर्ने होइन, सामाजिक कामहरू गर्नुपर्ने, मान्छेहरूसँग घुलमिल गर्नुपर्ने, आफ्नो भाषा धर्म संस्कृतिको लागि केही न केही काम योगदान गर्नुपर्छ भन्ने सधैँभर त्यसमा चाहिँ म एकदमै इन्ट्रेस्टेड पनि हुन्थेँ। अनि त्यस्तो बेला चाहिँ म बाहिर आएर एमसीहरू गर्न अनि पर्फर्मेन्सहरू गर्नको लागि चाहिँ मैले मेरो आमासँग धेरै, मलाई याद छ धेरै क्रस्ट लाइक you know मैले एकदम धेरै रिक्वेस्ट गर्नु पर्थ्यो कि। अनि मलाई अझै स्टिल याद छ, कोटेश्वरमा महोत्सव थियो, लाइक 11 डेजको महोत्सव थियो। त्यो महोत्सवको बेलामा एक दिन मात्रै मलाई आमाले त्यो महोत्सवमा जान दिनुभयो कि, त्यसपछि मैले त्यो 11 दिनको महोत्सव चाहिँ मैले क्यान्सल गर्नु पऱ्यो, 10 डेज चाहिँ मैले क्यान्सल गरेँ। मेरो आमाले मलाई अमेरिकाबाट फोन गरेर के भन्नुभयो भने, तिमी त्यो कोटेश्वरको बाटो नजाऊ, किन ठुल्ठुलो गाडीहरू जान्छ अनि तिमीलाई हान्छ होइन, बरु तिमीले त्यहाँ महोत्सवमा कति कमाउँछौ त्यो पैसा म पठाइदिन्छु भन्नुभएको थियो क्या मम्मीले। सो मैले चाहिँ 10,000 एक दिनमा 10,000 महोत्सवमा पर डे एमसी गरेको बापत 10,000 पाउँथेँ। मैले एक दिनको त मैले अर्गनाइजरसँग लिएँ अनि मैले 1 लाख चाहिँ आमासँग लिएको, यो मलाई अझै स्टिल याद छ। सो मैले एमसी हुनको लागि, म डान्सर हुनको लागि होइन, बाहिर निस्किनुको लागि पनि मेरो आमासँग मैले धेरै कुराहरू भनौँ न, धेरै कुराहरू चाहिँ आमालाई रिक्वेस्ट गर्नु पर्थ्यो। अनि अहिले हजुरले भन्नुभएको जस्तो अहिले मेरो आमालाई सोध्नुभयो होइन, रेडियो टेलिभिजन नभएको कस्तो होला त्यो, लाइक किन त्यो एक्सपिरियन्स हामीसँग छैन नि त। सो मेरो हजुरबुवा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो आमाको बुवा चाहिँ पञ्चायतकालमा चाहिँ। अनि मेरो पापा चाहिँ, मेरो बुवा चाहिँ ठुलो ढुङ्गाको पछाडि लुक्नुहुन्थ्यो अरे क्या, उहाँ चाहिँ एकदम सानो थियो अरे। मेरो हजुरबुवा मात्रै गाउँमा फर्स्ट व्यक्ति थियो अरे जो चाहिँ रेडियो बोकेर हिँड्नुहुन्थ्यो अरे क्या। अनि मेरो पापा चाहिँ एकदमै पछाडि ढुङ्गाको, ठुलो ढुङ्गाको पछाडि लुकेर बस्नु भएको थियो अरे क्या। अनि मैले पापाले मलाई यो स्टोरी सुनाउँदा मलाई कस्तो फन्नी लागेको थियो क्या, पापा तपाईँले मलाई जोक गरे जस्तो लाग्यो भनेर भन्दा, तर होइन यो चाहिँ रियल फ्याक्ट हो। किन मेरो हजुरबुवा प्रधान पञ्च हुनुहुन्थ्यो अनि मेरो हजुरबुवाले मात्रै त्यो रेडियो बोकेर हिँड्नुहुन्थ्यो अरे क्या। अनि हजुरबुवा आफैमा कान लामो एकदमै अग्लो होइन, अनि त्यो रेडियो बोकेर हिँड्दा त कस्तो तर्सिन्थ्यो अरे क्या। अनि मेरो बुवा पछाडि लुकेर बस्नुहुन्थ्यो अरे ढुङ्गाको। अनि त्यो चाहिँ कस्तो मलाई चाहिँ लाइक हामीलाई हँसाउनुलाई भनेको होला जस्तो लाग्थ्यो क्या। तर अहिले यो फिल्म हेर्दा मेरो आमाकै कुरा सुन्दाखेरि चाहिँ यो चाहिँ फ्याक्ट रहेछ होइन। सो यो स्टोरी चाहिँ ठ्याक्कै मैले मेरो बुवालाई नै सम्झिरहेको थिएँ कि, किनभने उहाँले मलाई सुनाउनु भएको कथा चाहिँ एकदमै रिलेट हुन्छ यो मुभीमा। हजुर
पक्कै पनि यो चलचित्रले फेरि पनि त्यो स्मरण गराउँछ पुरानो पलहरू, जस्तै आमाहरूको पालामा होइन, अब भनौँ न एउटा रुरल एरियाको समुदाय त्यो कम्युनिटीलाई चाहिँ पक्कै पनि स्मरण गराउँछ।
हजुर हजुर, एक्ज्याक्ट, हजुर।
जस्तो चलचित्रभित्रको कुरा गर्नुपर्दाखेरि सबैभन्दा मनपर्ने क्यारेक्टर कस्तो लाग्यो अनि को एकदम धेरै मन पर्यो?
ओ my गड, बाबुको नाम ठ्याक्कै मैले बिर्सेँ। बाबुको यस्तो अथेन्टिक, यस्तो राम्रो है, मलाई त यति इन्जोय गरेँ। म त लिटरली मेरो आमा यतापट्टि हुनुहुन्थ्यो, मेरो हस्बेन्ड यतापट्टि हुनुहुन्थ्यो, लिटरली म त मेरो हस्बेन्डलाई होइन, अब किनभने त्यो मेरो गाउँमा बनेको मुभी। अनि म चाहिँ अस्ति चुनावको बेलामा चाहिँ हाम्रो 81वटा वडा छ भोजपुरमा चाहिँ, सो 81वटै वडामा चाहिँ घुम्ने अवसर पाएँ, त्यहाँको मान्छेहरूको लाइफस्टाइल हेर्ने अवसर पाएँ। अनि त्यो लाइक मेरो हस्बेन्ड एउटा चुनावबाट उठ्ने क्षेत्र चाहिँ कस्तो छ त, त्यहाँको जनता कस्तो ठाउँमा सुतिराख्नु भएको छ, कस्तो ठाउँमा चाहिँ खाइराख्नु भएको छ, त्यहाँको स्कुलको इन्भाइरोमेन्ट के छ होइन, सबै कुरा बुझ्नको लागि र विशेष गरी त्यहाँ रोजगार सिर्जना गर्नको लागि हामीले के कस्ता कदमहरू चाहिँ हामीले भोलिको दिनमा चाहिँ मेरो हस्बेन्डलाई चाहिँ भन्न सकिन्छ होइन, त्यही अनुसारले नीति बनाउनुहुन्छ, किनभने मेरो हस्बेन्ड नीति बनाउने पोजिसनमा हुनुहुन्छ। अनि यी कुराहरू थाहा पाउनको लागि पनि म चाहिँ भोजपुर इलेक्सनको बेलामा 81वटै वडा घुम्ने अवसर पाएको थिएँ। अनि त्यो सबै मलाई थाहा छ कि त्यो भोजपुरको सबै बाटोहरू। अनि मलाई थाहा थियो कि यो मुभी चाहिँ भोजपुरमा सुटिङ भएको छ, अनि मैले कतिको रिकल गर्न सक्छु कि सक्दिनँ ठाउँहरू भनेर। अनि कति ठाउँहरू चाहिँ मैले रिकल गर्न सक्ने ठाउँहरू थियो। अनि मैले मेरो हस्बेन्डलाई हेर्नु न त्यो ठाउँ याद गर्नुभयो तपाईँले भन्दै हामी सम्झिँदै कुरा गर्दै थियौँ कि आमा आउनुहोस्। अनि या अनि सो या अनि एकदमै रमाइलो भयो। अनि यो मुभी हाम्रो बहिनीले, सन्जु बहिनीले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो फर्स्ट टाइम। मेरो हस्बेन्ड यति व्यस्त मान्छे हुनुहुन्छ, अब घरमा धेरै समय हुँदैन, यस्तो मुभीको त कुरै छोड्नुहोस् हजुर है, सो समय नै हुँदैन। तर आज होल फ्यामिली, मेरो आमाको पनि यो ठुलो पर्दामा हेर्ने अवसर फर्स्ट टाइम पाएको, पहिलोचोटि।
ए पहिलोचोटि हो?
म एकदम खुसी पनि भएँ र विशेष गरी हाम्रो राई कम्युनिटी बेस्ड बनेको मुभी र विशेष गरी मेरो एकदमै मनपर्ने ठाउँ भोजपुरमा बनेको कारणले पनि यो मुभी हेर्ने अवसर पाएँ। मेरो आमाले पनि हेर्न पाउनुभयो अनि एकदम खुसी लाग्यो।
हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। रमाइलो छ है नेपाल विशेष टिमलाई, र तपाईँहरू पनि मुभी हेर्नु होला। आज मैले बुझेको अनुसार थर्ड विकमा चलिरहेको रहेछ, एकदमै राम्रो मुभी छ। हजुरहरू होइन, हामी त एकदम ब्लेस छौँ कि हामीले त्यस्तो एक्टिभिटिजहरू हामीले हेर्न अवसर पाएन, हामीले त्यस्तो ट्याकल गर्न अवसर पाएन, तर पनि यो मुभीबाट चाहिँ हाम्रो पुर्खाहरूले गर्नुभएको कुरा र गाउँघरमा चाहिँ कस्तरी चाहिँ मान्छेहरू पहिला चाहिँ उहाँहरूले लाइफस्टाइलहरू कस्तो रहेछ भनेर बुझ्न सकिन्छ। र जति हामीले चाहिँ स्टोरी सुन्दै जान्छौँ त्यति नै हामी चाहिँ एउटा मान्छे परिपक्व हुन्छ जस्तो लाग्छ। मैले कति म होला, म काठमाडौँमा एउटा फेसिलिटीमा हुर्केँ होला होइन, तर मेरो आमा बुवाको दुःख सुख सुनेर नै म चाहिँ परिपक्व भएको जस्तो फिल हुन्छ। सो हजुरहरू पनि मुभी हेर्न जानु होला भन्छु। धेरै धेरै धन्यवाद। Thank you, welcome.
हस्, समय दिनुभयो धेरै धेरै।
हस्, thank you.